5 बजे नै किन उठ्नु पर्यो होला त? सो हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो फेसबुक मिनी भ्लगमा। आज चाहिँ मैले दिनभरि के के गर्छु, म हजुरहरूलाई सब कुछ देखाउने छु। फर्स्ट अफ अल त म बिहानै उठिसकेपछि वासरुम जान्छु होइन। वासरुमदेखि आइसकेपछि मैले चाहिँ वासिङ मेसिनमा कपडा धुनलाई राखिदिएँ। त्यसपछि अब वासरुमदेखि आइसकेपछि त अभियसली पनि हात त धुनै पर्यो होइन। हात धोइसकेपछि त्यहाँदेखि म चाहिँ फ्रेस पनि भएँ, ब्रस स्रस गरेँ, मुखहरू धोएँ। त्यसपछि चाहिँ अब पानीहरू रेडी गर्नुपर्छ। मैले मनतातो पानीहरू पिउने गर्छु क्या। बिहान एक मग पानी पिएन भने त कस्तो मुड अफ हुन्छ क्या साथीभाइहरू। त्यही भएर म चाहिँ बिहान सधैँ पानी पिउने गर्छु। त्यसपछि चाहिँ म चाहिँ नुहाएर आएँ होइन। नुहाएर आइसकेपछि यसो सिरम भर्खर लगाउन लागेको थिएँ, त्यतिखेर त छोरा उठिहाल्यो होइन। मैले चाहिँ कति ट्राई गरेँ उसलाई सुताउन चाहिँ आधी घन्टा जति। म बिहान उठ्नुको रिजन चाहिँ छोरा सुतेको बेलामा छिटो छिटो कामहरू सबै भ्याउँछु भनेर उठेको हुन्छु नि त। म चाहिँ नसुतेर बिहान 5 बजे त होइन, बिहानै राति भएको हुन्छ। यो कुरा छोराले बुझ्दैनन्, के गर्नु। अब उठिसकेपछि फेरि मैले आफ्नो काम कन्टिन्यू गरेँ। जो अगाडि धोएको लुगा थियो, त्यसलाई चाहिँ मस्तले सुकाइदिएँ होइन। अनि त्यसपछि चाहिँ छोराको लागि खाना चाहिँ गरिदिनु पऱ्यो। उसको जतिखेर उठ्यो त्यतिखेर खाना पकाइदिनु पर्छ होइन। अनि उसको खानाहरू बनाइदिएँ। मम्मा मम्मा भन्दै आउँदै हुनुहुन्थ्यो राजा चाहिँ। अब उहाँलाई पनि फकाउँदै होइन, उसको चाहिँ यस्तो मस्तले खानाहरू बनाइदिएँ। बनाइसकेपछि अब बेड त सफा गर्नै पऱ्यो होइन, कपडाहरू मिलाउनु पऱ्यो, भद्रगोल भएको थियो। मम्मा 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 भन्दै आउँदै हुनुहुन्थ्यो बेबी चाहिँ। अनि बेबीको चाहिँ चप्पलसँग आउनुभएको थियो, निकालेँ होइन, जिस्किँदै थियो, उसले त पट्टी गरेको रहेछ कि। अन्त फेरि उसको चाहिँ सफा गरिदिएर फेरि खानाहरू पनि पाकिसक्यो। खाना पाकिसकेपछि मैले चाहिँ उसलाई फकाइ फकाइ मस्तले खेलाइदिएँ। मजाले खायो मेरो बेबीले। बेबीलाई खिलाइसकेपछि अब आफ्नो काम त कन्टिन्यू गर्नु पऱ्यो, त्यही भएर म चाहिँ झाडुहरू लगाउँदैछु। फेरि बेबी त पछि पछि आएर आफूले पनि झाडु लगाउन सघाउँदैछ मम्मालाई होइन। अब यति हेल्प गर्ने छोरा त हुनै पऱ्यो, के गर्नु। अनि त्यसपछि मैले चाहिँ मस्तले सफा गरेँ। सफा गरिसकेपछि यसो म्याङ्गो खाइदिउँ न त भनेर म्याङ्गो खाइदिएँ होइन। यति मिठो थियो। यो चाहिँ हामीले काँचो आँप लिएर राखेको थियौँ, यसलाई चाहिँ पकाएर होइन, यति मिठो थियो, गुलियो थियो। त्यसपछि मैले चाहिँ खानाहरू चाहिँ च्याटचुट पकाएर पनि रेडी थियो। बहिनीलाई चाहिँ अलिकति सन्चो नभएको कारणले गर्दा मैले नै यतापट्टि खाना बनाएको थिएँ हाम्रोमा। अनि बहिनीसँग खायौँ हामीले चाहिँ मस्तले होइन। त्यसपछि चाहिँ बाहिरतिर हेर्दै मस्त इन्जोय गर्दै म चाहिँ पानी पिउँदै थिएँ साथीभाइहरू। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। Thanks for watching. Bye bye everyone, love you guys.